एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। 2.5 वर्षको रस्सा कस्सीपछि प्रदेश 5 को नाम र स्थायी राजधानीको प्रस्ताव पेश। नाम लुम्बिनी र राजधानी दाङको भालुबाङ क्षेत्र प्रस्ताव। आज एकै दिन अहिलेसम्मकै धेरै 2722 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 80,000 नाग्यो। थप 11 जनाको मृत्यु। दैलेखको दुर्गममा पनि कृषि विकासका सम्भावनाहरू खोजिँदै दुल्लुमा हाइब्रिड जातका बिउ उत्पादन र बिक्रीबाट लाखौं आम्दानी। अमेरिकामा शरणार्थीका रूपमा प्रवेश गर्न चाहने व्यक्तिको संख्या कटौती। आगामी वर्ष बढीमा 15,000 शरणार्थीलाई मात्र प्रवेश दिइने। र पन्जाबलाई हराउँदै आइपिएलमा मुम्बई इन्डियन्सको दोस्रो जित। आज चेन्नई सुपर किङ्स र सनराइज हैदराबाद बीच प्रतिस्पर्धा हुँदै। समाचार अब विस्तारमा। 2.5 वर्षको अभ्यासपछि अन्तत प्रदेश नम्बर 5 को नाम र स्थायी राजधानीको प्रस्ताव प्रदेशसभाको बैठकमा पेश भएको छ। प्रदेश सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रदेशसभाको बैठकमा नाम लुम्बिनी र राजधानी दाङको भालुबाङ क्षेत्र प्रस्ताव गर्नुभएको छ।
2.5 वर्षको लामो अभ्यासपछि अन्तत प्रदेश नम्बर 5 को नाम र स्थायी राजधानीको प्रस्ताव प्रदेशसभाको बैठकमा पेश भएको छ। प्रदेश सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेशसभाको बैठकमा नाम लुम्बिनी र राजधानी दाङ जिल्लाको भालुबाङ क्षेत्र प्रस्ताव गर्नुभएको छ। नेपालको संविधान 2072 को धारा 295 को उपधारा 2 बमोजिम शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीका रूपमा प्रदेश नम्बर 5 को नाम लुम्बिनी प्रदेश राख्ने प्रस्ताव गरिएको छ। साथै धारा 288 को उपधारा 2 बमोजिम दाङको राप्ती गाउँपालिका, गढवा गाउँपालिका र अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाले चर्चेको राप्ती नदी किनारको मैदानी भागलाई स्थायी राजधानीको लागि प्रस्ताव गरिएको छ।
दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। दोस्रो, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रस्तावलाई महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न चाहन्छु।
सो प्रस्ताव पेश गर्दै मन्त्री कुलप्रसाद केसीले पहिचानका हिसाबले नायकत्व हासिल गर्न सक्ने प्रदेशका रूपमा रहेको प्रदेश 5 का जनताको चाहना र भावनालाई सम्बोधन गर्ने तथा सपना साकार पार्ने उद्देश्यले लामो कसरतपछि प्रदेशको नाम र स्थायी राजधानी छनौट गरी प्रस्ताव गरिएको बताउनुभयो।
आज हामी सबैलाई एउटै ठाउँमा ल्याएर एउटा ऐतिहासिक कदमको मिसनमा छौँ। त्यसैले मैले आज यो दिन ऐतिहासिक गौरवको दिन अथवा हामीले अङ्क अङ्कित नामबाट हैन अक्षर अङ्कित नाममा रूपान्तरण गर्ने अभियानको उद्घाटनको दिन।
संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि सर्वाधिक बलिदानीपूर्ण इतिहास बोकेको प्रदेश पनि रहेकोले सबैको पहिचानलाई सम्मान गर्ने कुरालाई आत्मसात गर्दै प्रदेशवासी जनताको एकताका लागि सकारात्मक प्रयास स्वरूप प्रदेश सरकार यो निर्णयमा पुगेको मन्त्री केसीले बताउनुभयो। यसअघि प्रदेशसभाबाट गठित विशेष समितिले प्रदेशका 12वटै जिल्लामा पुगेर स्थानीयसँग अन्तर्क्रिया र परामर्श गरी सल्लाह सुझाव सङ्कलन गरेको थियो। साथै भारतको चण्डीगढ पुगेर सामाजिक र भौगोलिक अध्ययन गर्नुका साथै विज्ञ समूह गठन गरी राय लिएको थियो। यसैबीच प्रदेशसभामा प्रतिनिधित्व गर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित विपक्षी दलका सदस्यहरूले भने आफूहरूसँग परामर्श नगरी हठात निर्णय गरिएको भनी विरोध गरेका थिए। हरिश ढकाल, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल।
नेपालमा अहिलेसम्मकै धेरै संक्रमितहरू आज थपिएका छन्। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा आज मात्रै 2722 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमितको कुल संख्या 82,450 पुगेको स्वास्थ्य मन्त्रालयले बताएको छ। संक्रमण दर घट्ने अपेक्षा गर्दै आएका नेपालीहरूलाई निराश बनाउने गरी देखिएको तथ्याङ्क हेर्दा जोखिम बढ्दै गइरहेको चिकित्सकहरूको भनाइ छ।
नेपालमा पछिल्लो 24 घण्टामा मात्रै 2722 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 14,739 जनामा PCR परीक्षण गर्दा हालसम्मकै धेरै संक्रमित थपिएका हुन्।
नेपालमा कोरोना भाइरसका संक्रमितको कुल संख्या 82,450 पुगेको छ भने पछिल्लो 24 घण्टामा 3,307 जनाले कोरोनालाई जितेर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोनालाई जितेर घर फर्कनेको संख्या 60,696 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। निको हुने दर 73.6% हो। त्यस्तै पछिल्लो 24 घण्टामा 11 जनाले ज्यान गुमाएका छन्। यो सहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 520 पुगेको छ। नेपालमा संक्रमित हुने मध्ये 0.65% को ज्यान गएको छ। आज थपिएका मध्ये काठमाडौँ उपत्यकामा मात्रै 1638 जना संक्रमित भेटिएका छन्। अब नेपालमा 21,234 जना सक्रिय संक्रमित आइसोलेसनमा छन्। त्यस्तै 4,885 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। प्रदेशगत विवरण अनुसार गत 24 घण्टामा प्रदेश नम्बर 5 मा 143 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 11,123 पुगेको छ। बितेको 24 घण्टामा 233 जना कोरोनालाई जितेर घर फर्किएका छन्। यीसहित प्रदेश 5 मा निको भई घर फर्कनेको संख्या 8,549 पुगेको छ भने हालसम्म 79 जनाको मृत्यु भएको छ। कर्णाली प्रदेशमा गत 24 घण्टामा 86 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यीसहित कुल संक्रमितको संख्या 3,729 पुगेको छ भने बितेको 24 घण्टामा 3 जनाले कोरोनालाई जितेर घर फर्किएका छन्। यीसहित 3,045 जना संक्रमण मुक्त भई घर फर्किएका छन् भने कर्णाली प्रदेशमा हालसम्म 8 जनाको कोरोनाका कारण ज्यान गएको छ। यता सुदूरपश्चिम प्रदेशमा गत 24 घण्टामा 31 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्, जसमा कैलालीका 11 जना, कञ्चनपुर र डोटीका 4-4 जना, बैतडीका 1 जना, अछामका 6 जना र बझाङ जिल्लाका 5 जना रहेका छन्। यो सँगै सुदूरपश्चिम प्रदेशमा हालसम्म कोरोना संक्रमितको कुल संख्या 7,376 पुगेको छ। संक्रमित मध्ये 6,203 जनाले कोरोनालाई जितेर घर फर्किएका छन् भने 16 जनाको संक्रमणका कारण ज्यान गएको छ। घना बस्ती भएका क्षेत्रहरूमा कोरोना संक्रमित बढ्ने दर बढी भएको भन्दै सरकारले अत्यन्त जरुरी काम नपरे घर बाहिर ननिस्कन आग्रह गरेको छ। प्रेम बुढा छेत्री, एनटिभी, कोहलपुर।
कोरोना भाइरसको संक्रमण परीक्षण गर्न अछामको कमल बजार नगरपालिकाले आरटीपीसीआर मेसिन भित्र्याएको छ। करिब 95 लाख रुपैयाँको लागतमा पीसीआर मेसिन जडान भएपछि अब संक्रमण परीक्षण गर्न जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको छ।
महामारीको संक्रमणलाई मध्यनजर गरी पूर्वी अछामको कमल बजार नगरपालिकाले आरटीपीसीआर मेसिन भित्र्याएको छ। कमल बजार नगरपालिकाको प्राथमिक स्वास्थ्य केन्द्र अन्तर्गत नगरपालिकाको पहलमा 4वटा एसी अप्टोक्लिप्स र वासिङ मेसिन, अन्य औजार उपकरण गरी करिब 95 लाखको लागतमा आरटीपीसीआर मेसिन जडान गरिएको छ। एक लटमा 96 जनाको पीसीआर रिपोर्ट परीक्षण गर्न सकिने क्षमताको आरटीपीसीआर मेसिनको ल्याब नगरपालिकाको नवनिर्मित भवनमा स्थापना गरिएको छ। कोरोना परीक्षणलाई प्रभावकारी सञ्चालन र दिगोपनाको लागि अछामका प्रत्येक स्थानीय तह, प्रदेश र संघ सरकारसँग समन्वय गरिरहेको र तत्काल औपचारिक उद्घाटन गरी कोरोना जाँच गरिने कमल बजार नगरपालिकाका प्रमुख ओम प्रकाश विष्टले बताउनुभयो।
दिनको लागि हामी कसरी जाने भन्नको निम्ति हामी छलफल गर्छौँ र त्यसपछि सङ्घ सरकारसँग पनि र हामीले जनशक्ति परिचालन गर्दाखेरि आर्थिक अभाव पर्ने भएको हुनाले हामीले चाहिँ के अरे र फेरि यो किट पनि धेरै महँगो भएको हुनाले यसलाई पनि हामीले सहयोग दिनुपर्छ भनेर हामीले यो अनुरोध गरेका छौँ।
3 जना ल्याब टेक्नोलोजिस्टको जनशक्ति अनुसार दैनिक 8 घण्टा काम गर्ने हो भने 52 जनाको कोरोना रिपोर्ट दिन सकिने कमल बजार नगरपालिकाका जनस्वास्थ्य निरीक्षक चक्रबहादुर विष्टले बताउनुभयो।
अब हामी दैनिक रूपमा हाम्रा ल्याब टेक्नोलोजिस्टहरूको भनाइअनुसार चाहिँ दिनको हामी 8 घन्टा मात्रै काम गर्यो भने 48 देखि 52 स्याम्पलसम्म आफ्नो जाँच्न सक्ने क्यापासिटी चाहिँ छ।
पीसीआर मेसिन नियमित रूपमा सञ्चालनका लागि आवश्यक जनशक्तिको तयारी पूरा भएको र अन्य सुरक्षाका सामग्री र औजारको कमी हुन नदिने कमल बजार नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खडक बहादुर विष्टले बताउनुभयो।
हामीले चाहिँ यसको सबै मेसिनहरू, औजार उपकरणहरू, केमिकलहरू, रिएजेन्टहरू, सामग्रीहरू सहित सबै सामग्रीहरू हामीले चाहिँ यसको तयारी अवस्थामा राखिसकेका छौँ।
अछाममा कोरोनाबाट 3 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या हाल 1042 जना पुगेको छ। निको हुनेको संख्या 961 रहेको छ। कमल बजार नगरपालिकाले आरटीपीसीआर मेसिन भित्र्याएपछि अछामका बासिन्दालाई यसअघि कोरोना रिपोर्ट लामो समय पर्खिनुपर्ने र बाहिर जिल्ला धाउनुपर्ने बाध्यता हट्नुका साथै अछाम लगायत छिमेकी जिल्ला दैलेखका बासिन्दालाई राहत पुग्ने भएको छ। नरेन्द्र रावल, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अछाम।
कोरोना संक्रमणपछि बन्द रहेको पश्चिम नवलपरासीका हाट बजारहरू सञ्चालन भएका छन्, जसका कारण परासीमा भीडभाड बढेको छ। कोरोना संक्रमण बढिरहेको समयमा सरकारले हाट बजार सञ्चालन गर्न अनुमति नदिए पनि परासीमा साप्ताहिक हाट बजार सञ्चालन भइरहेको हो। दैनिक उपभोग्य सामग्रीको किनबेच हुने हाट बजार सञ्चालनमा आएपछि सामान खरिद गर्नेहरूको बाक्लो उपस्थिति हुने गरेको छ। न्यूनतम स्वास्थ्य सुरक्षाका मापदण्ड समेत नअपनाई सञ्चालन भएको हाट बजारले कोरोना संक्रमणको जोखिम बढाएको प्रमुख जिल्ला अधिकारी सागर मणि पाठकले बताउनुभयो। हाट बजार सञ्चालन गर्न अनुमति नदिएको भन्दै उहाँले आगामी हप्तादेखि बन्द गरिने बताउनुभयो। जिल्लाका मालपोत, नापी, विद्युत लगायतका कार्यालयमा दैनिक सेवाग्राहीको भिड पनि बढेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रा प्रमुख चाडपर्व, जात्रा, उत्सवहरूको समय नजिकिँदैछ। हाल व्याप्त रहेको कोभिड महामारीलाई ध्यानमा नराखी भिडभाड गरी खुसियाली मनाउँदा कोरोना भाइरस हाम्रो घर घरमा पुग्न सक्दछ। तसर्थ चाडपर्व मनाउँदा घर परिवारका व्यक्ति बाहेक अन्यसँग भेटघाट कम गरौँ। भेटघाट गर्नै पर्ने भएमा कम्तीमा एक व्यक्तिबाट अर्को व्यक्तिबीचको भौतिक दूरी 2 मिटरको कायम गरौँ। अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। कोरोना नियन्त्रणमा सहयोग गरौँ।
जनचेतनाका लागि सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 को समन्वयमा टीडीएच फाउन्डेसन र गेरुवा ग्रामीण जागरण संघ बर्दिया।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 5 सरकारले सडक सुरक्षा र दुर्घटना न्यूनीकरणमा साझा समन्वयका लागि पहल अघि बढाएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलले सडकलाई सुरक्षित बनाउन कार्ययोजना बनाएर आपसी समन्वयका आधारमा अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
यातायातको केन्द्रको रूपमा रहेको प्रदेश 5 मा लकडाउनको अवधिमा समेत दुर्घटना बढेपछि प्रदेश 5 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयले दुर्घटना रोकथाम तथा न्यूनीकरणका प्रयास र सुधारका उपायबारे छलफल गरेको हो। छलफलमा मुख्यमन्त्री शङ्कर पोखरेलले सडकलाई सुरक्षित बनाउन कार्ययोजना बनाएर अघि बढ्न र सरकारवाला निकायबीच समन्वयात्मक ढङ्गले काम गर्न निर्देशन दिनुभयो। सडक सुरक्षा कार्यक्रम प्रभावकारी नबन्दा जोखिम बढेको बताउँदै उहाँले लकडाउनको अवधिमा पनि धेरैले अस्वाभाविक रूपमा दुर्घटनाबाट ज्यान गुमाउनु सबैभन्दा चिन्ताको विषय भएको बताउनुभयो।
तर चाहिँ लकडाउनको अवधिलाई आधार मान्दाखेरि चाहिँ गएको वर्ष चाहिँ सवारी दुर्घटना र मृत्यु दर चाहिँ अस्वाभाविक देखिन्छ।
दुर्घटनाको कारण खोजेर काम गर्न सकेमा न्यूनीकरण गर्न सकिने भन्दै मुख्यमन्त्री पोखरेलले सडकमा हुने मर्मतको काम दिगो र भरपर्दो गर्न समेत निर्देशन दिनुभयो।
यो चाडपर्व पूर्व चाहिँ सडकका खाल्डाखुल्डी पुर्ने कुरालाई त तत्काल तपाईँले थालिहाल्नु पर्यो, समय साह्रै कम छ। अर्कोतर्फ चाहिँ भविष्यमा दीर्घकालीन हिसाबले के गर्ने भन्ने कुराका सन्दर्भमा तपाईँले छलफल गरिकन प्रदेश सरकारलाई सुझाव दिनुभयो भने हामी त्यो सुझावलाई अध्ययन गरिकन त्यसका आधारमा केन्द्र सरकारलाई सुझावका रूपमा पठाउनेछौँ।
मुख्यमन्त्री पोखरेलले सडकमा नियमित र आकस्मिक रूपमा चेक जाँचको व्यवस्था मिलाउन तथा चाडपर्व लक्षित सडक सुरक्षा कार्यक्रम लागू गर्नुपर्ने बताउनुभयो। आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले दुर्घटनाको न्यूनीकरणका लागि सबै सरकारवाला निकायबीच समन्वय गरी अघि बढ्ने र सडक सुरक्षा कार्यक्रम प्रभावकारी बनाउने गरी अघि बढ्ने बताउनुभयो।
विशेष त सडक सञ्जाल निर्माण गर्दैछौँ। यसको अलिकति फेरि नयाँ केही थिङ्किङ गर्नुपर्ने जस्तो यसको स्थानीय तहले बनाउँदा र प्रदेश सरकारले बनाउँदा, सङ्घीय सरकारले बनाएकोमा पनि केही विषय चाहिँ अलिक महत्त्वकै छन्।
भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले भएका सडकलाई गुणस्तरीय बनाएर सुरक्षित सडक बनाउन ध्यान दिनुपर्ने बताउनुभयो।
सडकको कारणले, सङ्केतको कारणले, रोड सेफ्टीको कारणले यदि त्यस्तो दुर्घटना छन् भने त्यसलाई न्यूनीकरण गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य हुन जान्छ।
छलफलमा मुख्य सचिव सहित मन्त्रालयका सचिवहरू, प्रहरी अधिकारी, यातायात व्यवसायी सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रविलाल पन्तले सडक दुर्घटना न्यूनीकरण र रोकथामका लागि भएका प्रयास सुधारका उपाय बारेको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रदेश 5 मा आर्थिक वर्ष 76-77 मा 1532वटा दुर्घटना भएका र त्यसमा 483 जनाले ज्यान गुमाउनुका साथै 1651 जना घाइते भएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तथ्याङ्क रहेको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल, रूपन्देही।
दाङको घोराही उपमहानगरपालिकाले चक्रपथ निर्माणको योजना अगाडि बढाएको छ। नगरपालिका हुँदा निर्माण गरेको नक्सालाई परिमार्जन गरी अहिले घोराही उपमहानगरको 18 नम्बर ओडाबाट काम सुरु हुन थालेको पालिकाका प्रवक्ता भरत अर्यालले बताउनुभयो। लामो समयदेखि रोकिएको चक्रपथ निर्माणको काम पहिलो चरणमा बाँसखोली, सालघारी, अम्बापुर, मसिना, गिठेपानी, रानी जरुवा हुँदै 12 कुने दहसम्म पुर्याइने उहाँले बताउनुभयो। यसका लागि टोल विकास संस्थासँग छलफल भइरहेको छ। चक्रपथ निर्माणका लागि केही दिनमा बोलपत्र समेत आह्वान गरिने उहाँको भनाइ छ। नालासहित 12 मिटरको हुने चक्रपथका लागि करिब 20 करोड रुपैयाँ बजेट खर्च हुने अनुमान गरिएको छ। दैलेखको दुर्गम स्थानमा किसानहरूले हाइब्रिड बिउ उत्पादन गरेर बिक्री गरेका छन्। दैलेखको दुल्लु नगरपालिकाका 13 का किसानहरूले आफ्नो बारीमा उत्पादन भएको बिउ बेचेर वर्षेनी लाखौं आम्दानी लिन सफल भएका छन्।
दृश्यमा देखिएको यो बिउ सिर्जना हाइब्रिड टमाटरको हो। यो बिउको 1 केजीको मूल्य 55,000 पर्छ। दैलेखका पौरखी किसान विष्णुबहादुर साई सहित 80 जनाको समूहले यस्तै बिउ उत्पादन गर्ने र बिक्री वितरण गर्ने गर्दछ। टाढाबाट हेर्दा सुक्खा देखिने यो भूभागमा वार्षिक करोडौंको बिउ उत्पादन भएर बिक्री हुन्छ भन्दा धेरैलाई पत्याउन गाह्रो हुन्छ। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13 का किसानहरूले हातेमालो सहकारी मार्फत वार्षिक 1 करोड बढीको बिउ जिल्ला बाहिर बिक्री गर्ने गरेको विष्णुबहादुर साई बताउनुहुन्छ।
त्यस्तै गरेर सिमीको 6 टन छ, 60 क्विन्टल छ सिमी। अनि मकैको छ रामपुर 10 को 40, अनि कुमल 2 को 40 क्विन्टल गरेर 80 क्विन्टल 8 टन छ। यो 80-90 लाख अहिले अब लगभग करोड रुपियाँ पनि लाग्छ सबै।
किसानहरूले टमाटरको हाइब्रिड बिउ उत्पादन सुरु गरेर घरबाटै लाखौं आम्दानी लिन सुरु गरेका छन्। सहकारीमा आबद्ध 280 जना किसानहरूमध्ये अहिले 80 जना किसानहरूले टमाटर, प्याज, सिमी, मुला, चम्सुर लगायतका बिउ उत्पादन गर्दछन्। उत्पादित बिउ सीएम सिड कम्पनीले खरिद गर्ने गर्दछ। एउटा किसानले न्यूनतम 5 लाखसम्म आम्दानी गर्न सफल भएका छन्।
यो पैसा कमाउनलाई कोही अब त्यो विदेश जानुपर्ने, जागिरी खानुपर्ने, अर्को गर्नुपर्ने भन्दा पनि अब आफ्नै घरमै बसी बसी अब यो बिउ उत्पादन गरेर अब एकदम गुणस्तरीय बिउ उत्पादन गरेर बजारमा पठायो भने अब यो विदेशबाट आयात हुने बिउलाई पनि रोक्न सकिने र रोजगारी पनि हुने।
कृषि विकास कार्यालय दैलेखले बिउ उत्पादनका लागि पक्की प्लास्टिक घरसँगै प्रविधिमा सहयोग गरेको छ।
हामीले हाम्रो अनुदानमा 12 लाख रुपियाँ र सहकारीको लागत साझेदारीमा चाहिँ 8 लाख गरेर जम्मा जम्मी 20 लाखको प्रोजेक्ट बनाएर बिउ उत्पादनको लागि 8वटा ठुला पक्की टनेल र औजार उपकरण हामीले सहयोग गरेका छौँ।
बिउ उत्पादन प्रक्रियाको बारेमा कर्णाली प्रदेश सरकारका सभामुख राजबहादुर साई र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बारीमै पुगेर अवलोकन गर्नुभएको छ। किसानहरूले नयाँ नयाँ प्रविधि अपनाउँदै दुर्गम स्थानमा पनि बिउ उत्पादन गरेर लाखौं आम्दानी लिन सुरु गरेको भन्दै किसानहरूले उत्पादन गरेको बिउको प्रवर्धनसँगै प्याकेजिङको व्यवस्थापन गर्न प्रदेश सरकारले नयाँ कार्यक्रम तय गर्ने मन्त्री केसीले बताउनु भएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरणको पकेट कार्यक्रममा हामीले हाम्रो कार्यालयबाट सपोर्ट गरेका रहेछौँ र यो उहाँहरूले आफै पनि गरिरहेको र यो कार्यक्रमले झन् उहाँहरूलाई प्रभाव पारेको र झन् उत्साहित गरेको देखियो। उहाँहरूले जुन खालको बिउ उत्पादन गर्ने र त्यसलाई सम्झौता गरेर बाहिर जसरी पठाइरहनु भएको छ, वर्षमा उहाँहरूले अब करोडौँको कारोबार गर्ने जो अवस्था बनेको छ नि, यो निकै राम्रो कुरा हो। उहाँहरू निकै उत्साहित देखिनुभयो। सहकारीमै रहने गरी अब यहाँ प्रशोधनको कुरालाई र प्याकेजिङको कुरालाई सँगसँगै अगाडि बढाउनु पर्ने अनुभूति भयो।
यस्ता पौरखी किसानहरूले उत्पादन गरेको बिउ प्याकेजिङमा सरकारले सहयोग गरेमा किसानहरूले अझै धेरै आम्दानी घरमै बसेर लिन सक्ने देखिन्छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाको झुल्नेटा बजारमा सार्वजनिक शौचालय नहुँदा बजार क्षेत्रको वातावरण नै प्रदूषित बनेको छ। रुकुम प्रवेशको मुख्य नाकाको रूपमा रहेको बजार क्षेत्रमै सार्वजनिक शौचालय छैन।
त्रिवेणी गाउँपालिकाको झुल्नेटा बजारमा सार्वजनिक शौचालय र व्यवस्थित ढल निकासको व्यवस्था नहुँदा बजार क्षेत्रमा फोहोर बढेको छ। रुकुम भित्रिने र बाहिरिने सवारी साधनमा सवार यात्रुले सार्वजनिक शौचालयको अभावमा जथाभावी फोहोर गर्दा झुल्नेटा बजार प्रदूषित बन्दै गएको छ। राप्ती लोकमार्गको मुख्य सडक खण्डमै रहेको झुल्नेटा बजारमा दिनहुँ फोहोर बढ्दै गएको र त्यसको व्यवस्थापनतर्फ अहिलेसम्म कुनै पनि निकायले ध्यान नदिएको स्थानीयको भनाइ छ।
अब यहाँ बजारमा अब फोहोर अब यता त्यता अब छ।
झुल्नेटाबाट तलबाट माथि तल अहिले यत्रो वर्ष भयो, टोयलेट पनि छैन, यो बजार सरसफाइ पनि के पनि छैन। अनि जता कतै फोहोरै फोहोर, जता कतै फोहोरै फोहोर।
दाङ सल्यान हुँदै रुकुमसम्मको सडक विस्तार भएको एक दशक बढी समय बितिसक्दा पनि रुकुम प्रवेशको मुख्य नाकामा रहेको बजार क्षेत्रमा सार्वजनिक शौचालय नहुनु दुखद अवस्था हो। तर पनि झुल्नेटा बजार व्यवस्थापन समितिले भने बजार क्षेत्रको ढल निकास, फोहोर व्यवस्थापन र सार्वजनिक शौचालय निर्माणका लागि सरकारवाला निकायसँग समन्वय गरिएको बताएको छ।
यहाँको फोहोर व्यवस्थापनको लागि एउटा डम्पिङ साइट बनाउने र फोहोर ढुवानीको लागि एउटा सानो टिप्पर किन्ने भनेर हामीले गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूसँग 2-3 पटक कुरा राखिसकेँ। उहाँहरूबाट सकारात्मक जवाब आएको छ र प्रदेश र सङ्घबाट पनि त्यस्तै जवाब आयो भने हामी यो रुकुमको करिडोरलाई नमुना रूपमा बनाउने प्रतिबद्धताका साथ अघि बढेका छौँ।
झुल्नेटा बजार क्षेत्र हुँदै बाहिरिने तथा भित्रिने साना तथा ठूला सवारी साधनमा दिनहुँ सयौंको संख्यामा यात्रुहरूको सवार हुने गर्दछ। तर बजार क्षेत्रमा एउटा पनि सार्वजनिक शौचालय निर्माणको व्यवस्थापनमा सम्बन्धित निकाय र बजारवासीको ध्यान नपुग्दा बढ्दै गएको फोहोरका कारण हाल झुल्नेटा बजार दुर्गन्धित बनेको छ। अमर राज पुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विकटतालाई चिर्ने एउटा यात्रा। कर्णाली प्रदेशका मुख्यमन्त्रीसँग नागरिकको अपेक्षा।
अझ बिन्ती हामी जोड्नेछौँ, अझ हामी कोटो थाम्नेछौँ।
जनताका गुनासाको प्रत्यक्ष सम्बोधन।
हजुर बाँच्नुभयो, बच्चाहरू छन्, अब चिन्ता नगर्नु।
महेश बाबुको मुभी हेरेको थिएँ, भरत भन्ने, त्यस्तै मन्त्री आज हामीले यहाँ भेटाएका छौँ।
समृद्धिका लागि सरकारले थालेका गतिविधि सहितको कार्यक्रम हाम्मा कुरा हाम्मा मुख्यमन्त्री, मात्र एनटिभी कोहलपुरमा।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। तरकारी र अमिलो जातको फलफूल उत्पादनका लागि पकेट क्षेत्र रहेको डडेलधुराको भागेश्वर गाउँपालिकामा शीत भण्डार निर्माण गर्न थालिएको छ। गाउँपालिकामा उत्पादन हुने तरकारी र अमिलो जातको फलफूललाई भण्डारण गर्नका लागि सहज होस् भन्ने उद्देश्यले भागेश्वर गाउँपालिकाले आफ्नै परिसरमा शीत भण्डार निर्माण गर्न थालेको हो। 41 लाख रुपैयाँको लागतमा 30 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण हुनेछ। गाउँपालिकामा उत्पादन हुने सुन्तला जुनारलाई कोल्ड स्टोर राख्न नपाउँदा सस्तो मूल्यमा बिक्री गर्न बाध्य थिए। शीत भण्डार निर्माण भएपछि केही समय राखेर उपयुक्त समयमा बजार पठाउँदा किसानहरूको उत्पादित वस्तुले उचित मूल्य पाउने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकामा शरणार्थीका रूपमा प्रवेश गर्न चाहने व्यक्तिको संख्यामा थप कटौती गर्ने योजना अघि सारिएको छ। ट्रम्प प्रशासनले आगामी सन् 2021मा बढीमा 15,000 शरणार्थीलाई मात्र अमेरिकामा प्रवेश दिइने जनाइएको छ। यो चालु वर्ष 2020 को भन्दा झण्डै 3,000ले कमी हो। यस वर्ष 18,000लाई शरणार्थीका रूपमा अमेरिकामा प्रवेश दिइने प्रस्ताव गरिएको थियो।
तोकिएको संख्याभन्दा यस वर्ष केही कम शरणार्थीका रूपमा अमेरिका प्रवेश पाएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। राष्ट्रपति ट्रम्पले कोरोना भाइरस महामारी सुरु भएपछि गत मार्चदेखि शरणार्थीको प्रवेशलाई रोक्नु भएको छ। उहाँले कोरोना भाइरसबाट क्षति पुगेको अर्थतन्त्र र रोजगारीलाई शरणार्थी भित्राएर थप संकटमा पार्न आफूले नचाहेको स्पष्ट गर्नुभयो। अब आर्थिक समाचार। आज पनि सुनको मूल्यमा गिरावट आएको छ। छापावाल सुन प्रति तोला 200 रुपियाँले घटेर 94,300 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार छापावाल सुन प्रति तोला 94,500 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन पनि प्रति तोला 200 रुपियाँले नै घटेर 93,800 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य भने यथावत नै रहेको छ। बिहिबार 1175 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज पनि सही मूल्यमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। साबिक विजेता मुम्बई इन्डियन्सले युएईमा जारी आइपीएल क्रिकेटमा दोस्रो जित निकालेको छ। गए राति भएको खेलमा किङ्स इलेभेन पन्जाबलाई 48 रनले पराजित गर्दै मुम्बईले दोस्रो जित निकालेको हो। मुम्बईले दिएको 192 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन मात्र बनाउन सक्यो। मुम्बईले अघिल्ला 3 खेलमा 1 जित र 2 हार बेहोरेको थियो। आज चेन्नई सुपर किङ्स र सनराइज हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। चेन्नई र हैदराबाद बीच आफ्नो चौथो खेलका लागि मैदान उत्रनेछन्। खेल नेपाली समय अनुसार साँझ 7:45 बजे सुरु हुनेछ। अघिल्ला 3 खेलमा दुवैले 1 जित र 2 हार बेहोरेका थिए। महेन्द्र सिंह धोनीको कप्तानीमा मैदान उत्रने चेन्नईले हैदराबादलाई सहजै हराउन चाहन्छ, तर डेभिड वार्नरको कप्तानीमा मैदान उत्रने हैदराबाद विरुद्ध जित निकाल्न चेन्नईलाई सहज भने छैन। हैदराबाद समेत साबिक उपविजेता विरुद्ध जित निकाल्ने योजनामा हुनेछ। अब मौसम। भारतको उत्तर पश्चिम बंगालको खाडीमा बनेको न्यून चापीय क्षेत्रको प्रभावले आज देशको पूर्वी क्षेत्रको पहाडी तथा तराई भेगमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पनि देशका पूर्वी तथा मध्य भेगमा आंशिक बदली रही थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पश्चिम क्षेत्रमा भने वर्षाको सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 2.5 वर्षको रस्साकसीपछि प्रदेश 5 को नाम र स्थायी राजधानीको प्रस्ताव पेश, नाम लुम्बिनी र राजधानी दाङको भालुबाङ क्षेत्र प्रस्ताव। आज एकै दिन अहिलेसम्मकै धेरै 2722 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 80,000 नाग्यो, थप 11 जनाको मृत्यु। दैलेखको दुर्गममा पनि कृषि विकासका सम्भावनाहरू खोजिँदै दुल्लुमा हाइब्रिड जातका बिउ उत्पादन र बिक्रीबाट लाखौं आम्दानी। अमेरिकामा शरणार्थीका रूपमा प्रवेश गर्न चाहने व्यक्तिको संख्या कटौती, आगामी वर्ष बढीमा 15,000 शरणार्थीलाई मात्र प्रवेश। र पन्जाबलाई हराउँदै आइपीएलमा मुम्बई इन्डियन्सको दोस्रो जित, आज चेन्नई सुपर किङ्स र सनराइज हैदराबाद बीच प्रतिस्पर्धा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।